Vlog, welcome to Anita vlog. हजुरहरू सन्चै हुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु। हाम्रो यतातिर चाहिँ आज पानी परेको छ साथीहरू, देख्न सक्नुहुन्छ यस्तो मौसम भएको छ। र त्यहाँ गाडामा चाहिँ मल बोकिरहेको त्यो बारीमा देख्न सक्नुहुन्छ। ल हाम्रो चाहिँ पानी परेको साथीहरू, मैले चाहिँ भर्खर यहाँ लुगा उठाएर लिएर आएको छु, देख्न सक्नुहुन्छ। र यसरी नै पानी पऱ्यो भने त यतातिर पनि रोपाइ होला जस्तो छ 2-3 दिनमा। ऊ त्यहाँ बारी चाहिँ अघि म पानी लगाएर बनाएको मेलो बनाउँदै थियो र मेलो चाहिँ बनाएर सकिसकेछ। र त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाडाले मल बोकेको र मलाई पनि देख्नुहुन्छ। र आज चाहिँ हाम्रो घरमा पाक्दैछ, मैले पकाउन लगाएको छु र खाजा साथीहरू पकाउन भन्दा पनि अब धेरै दिन अस्तिको दिनबाट चाहिँ खाने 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 भनिरहेको थिएँ नि त। अनि तर आज चाहिँ फाइनली आज मैले बनाउँदैछु र मौसम हेरेर पानी पर्न लागेको थियो, अनि त्यही भएर मैले चाहिँ यहाँ आज बनाउँदैछु सेलरोटी। साथीहरू मैले चाहिँ यहाँ चामल भिजाएर राखेको छु है, देख्न सक्नुहुन्छ। मैले यसमा मेथी पनि राखेको छु चट्ट लाएर, यसमा चाहिँ मैले मेथी भिजाएको छु। अब मैले बनाउनु पर्ने यसलाई चाहिँ म चामल पिस्छु, चामल पिसेर भ्याएपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु। रोटी खाने साथीहरू, अब मेरो आवाज चाहिँ आएको छ कि छैन मलाई थाहा भएन। पानी टिन कराएर म रोटी बनाउँछु अनि म तपाईँहरूलाई देख्ने। यत्रो ठुलो पानी परायो साथीहरू, कति ठुलो पानी परायो कि कत्रो कत्रो थोपा थोपा आहा गाडा देख्नुहुन्छ गाडा थिएँ। पिसेर मैले चाहिँ रोटीको लागि रेडी बनाइसकेँ, देख्न सक्नुहुन्छ। अब चाहिँ म रोटी हाल्छु, त्यसपछि म तपाईँलाई रोटी पनि देखाउँछु। र फाइनली पिठो चाहिँ यस्तो मजाको भयो। मैले चाहिँ यसमा घिउ राखेर अनि चिनीको सट्टामा मैले चाहिँ मिसिरी राखेर, किन भन्दा मैले चिनी खाँदिनँ, अनि त्यही भएर मिसिरीको पेस्ट बनाएर मैले चाहिँ मिसिरीको रोटी बनाउन लाग्छु। साथीहरू देख्न सक्नुहुन्छ यस्तो मजासँगको पिठो रेडी भइसक्यो। अब मैले चाहिँ रोटी हाल्छु अनि ल ल मम्मीले चाहिँ उतापट्टि मम्मी।
म चिनी खाँदिनँ, मेरो हात खुट्टा फर्किसक्यो।
साथीहरू मैले चाहिँ अब यहाँ रोटी हालेँ, एउटा चाहिँ हालेँ तर जोडिन, राम्रो रोटी चाहिँ बनेन। हामीले चाहिँ यहाँ त्यहाँ माथि राखेर बनाउन झ्याउँछ भनेर यहाँ भुइँमा राखेर बनाएको देख्न सक्नुहुन्छ। मैले रोटी राम्रो चाहिँ हुँदैन साथीहरू, यति पुग्दै पुगेन हातमा, यस्तो हुन्छ रोटी राम्रो चाहिँ बन्दैन। तर आइ है सुरु सुरुमा त यस्ता यस्ती मात्रै हुन्छ कि हाम्रो रोटी चाहिँ देख्न सक्नुहुन्छ। उता त्यो चाहिँ राम्रो भएको थियो, तर यो चाहिँ पिठो थोरै भयो हातमा, त्यही भएर रोटी चाहिँ जोडिएन,
पिठो थोरै पनि होइन, एकैचोटि भन्छ।
एकैचोटि वात्तै भयो रे मम्मीले भन्नुभएको। राम्रोसँग चाहिँ आउँदैन, खानाको मन आएर मात्रै हो कि हामीलाई चाहिँ रोटी राम्रोसँग चाहिँ देख्न सक्नुहुन्छ। टाउकै मात्र यत्रो बनाएको भयो हाम्रो रोटी त खत्रै भयो खत्रै। अब यो कस्तो हुन्छ विचार गरौँ।
थोरै छोड्नु।
ओइ होइ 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 खतरा आयो खतरा। मैले हालेको रोटी चाहिँ नि साली टाउकै मात्र ठुलो हुन्छ, देख्न सक्नुहुन्छ डेन्जरवाला टाउको खतरा छ खतरा। मैले चाहिँ मिसिरी हालेर बनाएको, कस्तो हुन्छ। अस्ति नै पनि मैले मिसिरी हालेर बनाएको थिएँ, तिहारमा हो कि आयो मम्मी, तिहारमा हो, तिहारमा मिसिरी हालेर बनाएको थिएँ, धुलो बनाएर। अघि नै चाहिँ पेस्ट बनाएछ हौ, पेस्ट भन्छ कि के भन्छ त्यसलाई, पेस्ट त भन्दैन होला, धुलै भन्छ होला हौ। त्यो दुईवटा रोटी डेन्जरवाला भयो, यो चाहिँ टाउकैमा ठुलो भयो। अब खै सोलीले हाल्नु पर्ला जस्तो छ साथीहरू। खै मम्मी सोली ए खै ल्याउनु त ल्याउ भुटकुट। अस्ति नै हाम्रो त्यो राइस कुकरको यो भाँडाले हाल्नु पर्ला जस्तो साथीहरू, बनेन त रोटी त। अनि अब यसले हालौँ, बाक्लो भएको हो कि त मम्मी पिठो पनि है, अलिकति पानी थपौँ। ओइ होइ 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 जोडिएन हौ, बाक्लै भएको मम्मी, खसेकै छैन है। ल साथीहरू रोटी चाहिँ जोडिएन, पिठो चाहिँ बाक्लो भयो। म अब थप्छु पानी, पर्खिनु है, यहाँ पानी थपेर घोल्नु पर्यो मस्त लाएर। बाबालाई चढाउनु भन्नु न, खाइहालौँ।
त्यो डाडुले पो गर्छन्,
काम धेरै जान्ने मान्छेहरू यस्तै हो है मम्मी। आइ है
डाडुले त्यसमा हालेर लत्तर लत्तर।
ल गाइज, म चाहिँ पानी थप्दै।
होइन, धेरै पानी नहाल छोराले।
ए गिल के अरे साह्रो भएर रोटी त खस्दै खसेन कि बाक्लो भएर। ल अब त टक्क लाएर खै खाइहाल्नु मन लागिरहेको थियो, बाबाले चढाउनु भए त हुन्थ्यो एउटा। अब त अलिक हुन्छ कि त। ल फाइनली साथीहरू रोटी चाहिँ हाम्रो देख्न सक्नुहुन्छ। ल म यहाँ बिचमा छोइदिनु एकचोटि टक्क लाएर। अहिले म फाइनली रोटी हालेर हामीले चाहिँ सक्यो। रोटी चाहिँ यति भयो। यो चाहिँ मिश्रीवाला हो, यो चाहिँ मिश्री भएको हो। त्यसमा चाहिँ चिनी थप्नु भयो मम्मीले, चिनी लाएन भन्नुभयो। अनि त्यसपछि चिनी थपेर त्यो बनाउन लाउनु भयो मम्मीले। यो चाहिँ मिश्रीवाला त्यति हो। रोटी बन्यो र हामीले चाहिँ खायौँ होला 5-6 वटा। खाएर भ्याएर नि यति बन्यो। अब फेरि पकाएर खाना बाँकी नै छ, चिया खाना बाँकी नै। यहाँभित्र बनाएको हुँदै भएन। अनि पछि फेरि अब ग्यास पनि ठ्याक्कै सकियो। अनि त्यही भएर बरु भट्टी चुलोमै बाहिरै बनाउने कि भन्दा सबै धुवा जति भरिएर पड्केलाई जस्तो भयो भान्सा। त्यही भएर हामी चाहिँ बाहिर आएर बनाएको। यो चाहिँ चिनी हालेको हो, देख्न सक्नुहुन्छ। दामी भए रोटी, रोटी नि मिठो भए हाम्रो। अब हामी चाहिँ चिया पकाएर अब यहाँ बनाएपछि भित्र पोतै पनि बल्छ कि भनेर बनाएको, बनेन, चुलै बलेन। अनि त्यही भएर अब चाहिँ त्यो मम्मीले रोटी मैले हालेर हाम्रो चाहिँ मिश्रीवाला हालेर सकेर अनि मम्मीलाई चिनी भएको हाल्नु भनेर गर्मी भएर म चाहिँ निस्केको, मम्मीलाई दिएँ बनाउनु भनेर। अब चिनी हालेको मम्मीले बनाउनुहुन्छ अनि म चिया पकाउँछु अनि चियासँग खाने हो साथीहरू। हाम्रा मायाहरू देख्नु सक्नुहुन्छ, पानी परेर यिनीहरू पनि बिचरा कहीँ हिँडडुल गर्न पाएकै छैनन्। ल साथीहरू आजलाई यति नै। फाइनली हामीले चाहिँ मैले चाहिँ रोटी पकाएर खाएँ। धेरै महिना भइसक्यो थियो रोटी पकाएर खाने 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 भन्दा कुरो मात्र भएको थियो, बनाएको चाहिँ थिइनँ। तर मैले आज फाइनली रोटी बनाएर खाएँ, सेलरोटी। अहिले बाई साथीहरू, फेरि भोलि अर्को भिडियोमा भेटौँला। यदि हजुरहरू सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। बाई साथीहरू।